महिना पनि।
त्यो हर्कराज साम्पाङलाई तिमीहरू खान्छौ। 20वटा वार्डको अध्यक्षज्यूलाई म यहाँबाट च्यालेन्ज पनि र चुनौती पनि जसरी
तपाई हामीले यसलाई सशक्त रूपमा प्रतिवाद गर्नु जरुरी छ कि छैन?
जनता जिन्दाबाद, हाम्रो आन्दोलन जारी छ, न्यायको आन्दोलन जारी छ।
अनि बाट जस आफ्नो पढाइको सिलसिलामा धरानमा आउँदाखेरि यौन धन्दा गर्ने भनेर जुन प्रकारको अभिव्यक्ति दियो, त्यसमा म मजदुर सङ्गठनको इन्चार्ज हिसाबले म खेद प्रकट गर्न चाहन्छु, विरोध गर्न चाहन्छु।
समस्त मजदुर दाजुभाइहरूको अपमान गरेको छ, खाडी मुलुकका दाजुभाइहरूको अपमान गरेको छ।
सत्य तथ्य छुट्याउनु नसक्ने तपाईँ के को सिटिओ? तपाईँ त एउटा आफ्नो घरको परिवारको सदस्य पनि सुहाउँदैन। यदि तपाईँ गर्ने र सत्य तथ्य गर्ने, दुधको दुध पानी पानी यदि गर्ने हो भने तपाईँले यहाँ आएर छिटो छरितो जो चाहिँ नि जो छ तपाईँहरूले जुन पात्र पठाउनु भएको छ नि, यी पात्र हरामीलाई अब माफीले हुँदैन, सजायको भागीदार हुने कि नहुने।
यदि उहाँले माफी माग्नु भएन भने हाम्रो अटो व्यवसायी सङ्घ लगायत समस्त मजदुर सङ्गठनको बृहत आन्दोलन हुने पनि जारी र यहाँ अवगत गराउन चाहन्छु।
एउटा किराँतीको छोरा आएर तपाईँहरू कुनै मैकालाई यो जन्मिने पनि छैन, जन्मेको पनि छैन। के देख्नुभयो हर्कराजलाई? हर्कराज साम्पाङले के खाइदिएछ तपाईँहरूको?
कुन चाहिँ खाडी मुलुकमा बस्नुभएका दाजुभाइहरूले पठाउनु भएको रेमिटेन्सले आज मुलुकको अर्थतन्त्र थामेको छ।
र विद्यार्थी वर्गहरूलाई म यहीँदेखि भन्न चाहन्छु, तपाईँहरू अब फिल्डमा उत्र्नु पर्यो चेली हो। हेर्नुहोस्, यदि तपाईँ हामी फिल्डमा उत्र्यौँ भने यो सिटिओ साहेब, मैले सुनेको छु सिटिओ साहेब ए जनताको जित हुन्छ, के घन्टाको जनताको जित?
म पनि दलको छोरा नि हो, के भन्नु तिमी, के भन्ने कुरा, तर राम्रो कुरा त राम्रै भन्ने हो नि। अब जनता स्वतन्त्र हुनुपर्छ है साथी। म पनि धेरै वर्षदेखि यता झोला बोकेँ कि थाक्यो, थाक्दैछ।
अराजकता गर्ने छुट कसैलाई छैन, चाहे त्यो एउटा व्यक्ति होस्, चाहे त्यो कुनै पदमा बसेको एउटा पदाधिकारी होस्, कुनै नेता होस् या त कुनै कसैलाई पनि छोडिँदैन।
र आज यत्रो दिन भइसक्यो, सिङ्गो धराने जनता, सिङ्गो नेपाली जनताको आत्मसम्मानमाथि चोट पर्ने खालको अभिव्यक्ति दिने त्यो छुचुनी कहाँ छ? त्यो गैँडा त्यो छुचुनी जस्तो मान्छे। नेपाल सरकारले किन कारवाही गरेको छैन? यदि नेपाल सरकारले, नेपाल प्रहरीले र धरानको प्रहरीले कारवाही गर्न सक्दैन भने घोषणा गरोस्, धरानी जनताले कारवाही गर्न सक्षम छ, हामी कारवाही गर्छौँ होइन भने। म नेपाल धरानको नेपाल प्रहरी प्रमुखले भन्न चाहन्छु, तपाईँ सक्नुहुन्न भने हात उठाउनुहोस्, धरानी जनताले सक्छ कारवाही गर्नलाई। त्यस्ता जमला, त्यस्ता समयलाई कति खाइयो खाइयो। त्यसैले मित्रहरू, आफ्नो आत्मसम्मानको लागि धरानी जनताहरू आफ्नो आत्मसम्मान बचाउनको निम्ति कुनै पनि हदसम्म जान तयार छ र फेरि भन्न चाहन्छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। तर हाम्रो नेपाली जनताहरू, धरानी जनताहरूको अस्मितामाथि, आत्मसम्मानमाथि यदि कसैले दावा बोल्छ भने 1, 2 या 3 सही हुँदैन मित्रहरू। म यो भन्न चाहन्छु, फेरि भन्न चाहन्छु, यहाँ नेपाल प्रहरीका साथीहरू, धरानको प्रहरी प्रमुखले भन्नु पर्यो, मलाई माथिको दबाब छ, म सक्दिनँ भन्छ भने को हो त्यो मान्छे? कुन नेता हो त्यो मान्छे? कुन मन्त्री हो त्यो मान्छे? त्योसँग पनि प्रतिकार गर्न नेपाली जनताहरू, विशेषतः धरान जनताहरू सक्षम रहेको कुरा पनि म राख्दै समयको अभावले म धेरै बोल्दिनँ। फेरि पनि धरान जनता जिन्दाबाद, हाम्रो आन्दोलन जारी छ, न्यायको आन्दोलन जारी छ, न्यायको आन्दोलन जारी छ।
धरान वार्ड नम्बर 5 देवीगाउँ निवासी अटो व्यवसायी 32 वर्ष भयो र यस कार्यक्रममा यो बोल्ने मौका पाउँदाखेरि म धेरै खुसी आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर यस कार्यक्रमलाई जुन राष्ट्रको सुरक्षासँग सरोकार र सम्बन्धित निकाय र लापरवाही र खेलवाडप्रति व्यापक भण्डाफोर कार्यक्रम आयोजकलाई म र समाजवादी मजदुर सङ्घका इन्चार्ज पनि रहेकोले गर्दा म कुनै पनि एउटा जनता समाजवादी पार्टीको एउटा सही ढङ्गमा आफ्नो नेतृत्वको कुराहरूलाई पनि मैले सुन्दै यस कार्यक्रमलाई म एउटा मजदुर सङ्गठनको इन्चार्जको नाताले आजबाट यस कार्यक्रममा, यो भण्डाफोर कार्यक्रममा हाम्रो साथ रहने घोषणा गर्न चाहन्छु। र विशेष गरेर आज एउटा अटो व्यवसायी जसले हाम्रै चेली हो अनि हाम्रै बहिनी हो सञ्जिता धमलाले जुन प्रकारले अटो व्यवसायीलाई एउटा अत्यन्त मन दुख्ने अभिव्यक्तिले आज हाम्रो मन रोएको छ, अनि बाहिर खाडी मुलुकबाट त्यो रिमिटेन्सले आज देशका कुर्सी घुमाएर बस्ने मान्छेहरूलाई, व्यक्तिहरूलाई हामीले तलब दिएका छौँ। आज त्यस्तो व्यक्तिलाई यसरी खसालेर बोल्दाखेरि हाम्रो मन दुख्दैन? अर्को कुरा, हाम्रो नारी भनेको माता हो, चेली हो, अनि पहाडबाट जस आफ्नो पढाइको सिलसिलामा धरानमा आउँदाखेरि यौन धन्दा गर्ने भनेर जुन प्रकारको अभिव्यक्ति दियो, त्यसमा म मजदुर सङ्गठनको इन्चार्जको हिसाबले म खेद प्रकट गर्न चाहन्छु, विरोध गर्न चाहन्छु। उहाँले सबै सामु जुन जुन प्रकारको अभिव्यक्ति दिएको छ त्यो अभिव्यक्तिमा उहाँले सार्वजनिक रूपमा यदि उहाँले माफी माग्नु भएन भने हाम्रो अटो व्यवसायी सङ्घ लगायत समस्त मजदुर सङ्गठनको बृहत आन्दोलन हुने पनि जारी र यहाँ अवगत गराउन चाहन्छु। आज तपाईँ हामीलाई त्यो ठाउँमा पठाउने अनि तपाईँ हामीलाई नै आज ठुला ठुला व्यक्तिहरू बनायौँ। आज तपाईँ हाम्रो नै सुरक्षाको लागि बनाएका हाम्रा प्रशासनहरूले टल टल पारेर के हेरिराख्नु भएको छ? तपाईँहरूले हेरिराख्नु भएको छ सञ्जालमा। त्यो 19 गतेको सिद्धिनिवा प्राङ्गणमा भएको कार्यक्रममा त हाम्रो विशिष्ट व्यक्तिहरू हुनुहुन्थ्यो, त्यो प्रशासनका मान्छेहरू पनि। त्यही बखत त्यो सञ्जिता बहिनीले बोलेको कुरालाई इन्क्वायरीको लागि लगिहालेको भए यो कुरा यति लामो पनि हुने थिएन। जुन सञ्जिता बहिनीले जुन प्रकारले सर्व यो धरानलाई नै नचाहिँदो किसिममा एउटा द्वन्द्वपूर्वक चाहिँ उहाँले एक प्रकारको कुराहरू भाइरल गरिरहेको छ, त्यो अत्यन्त धरानको लागि विश्वमा नै यो यहाँको हल्ला पुग्ने भएकोले गर्दाखेरि त्यसमा उहाँले अत्यन्तै सर्वजनिक रूपमा छिटोभन्दा छिटो उहाँले शारीरिक रूपमा चाहिँ माफी माग्नका लागि म यस स्टेजबाट हार्दिक अनुरोध चाहन्छु। र देखाइराख्नु भएको जुन भिडियोहरू छ त्यो त 75-76 सालतिरको कुरा पो रहेछ त। खै प्रमाण पुगेको छैन भने हाम्रो प्रशासनहरूले के हेरिराख्नु भएको छ? यो म प्रश्न गर्न चाहन्छु। के यो धरानलाई अब अराजकले भराउने हो? के यो धरान चाहिँ अब दलहरूकै मात्र चाहिँ मेयर हुनुपर्ने हो कि? म पनि एउटा दलको केही कार्यकर्ता नै हुँ। अहिले बुझ्ने हिसाबमा त झोले भन्दो रहेछ, तर म चाहिँ जनता समाजवादी पार्टी अशोक राईको यस नगरको एउटा कुनै पनि कार्यभागमा छु। म कुनै ठाउँको 4-5 को इन्चार्ज पनि हो, तर देश र जनताको हितको लागि, धरानको समृद्धिको लागि म पार्टीमा खुट्टा ढोक्ने खालको मान्छे चाहिँ होइन, विद्रोह गर्ने मान्छे हो। म अहिले यहाँबाट भन्छु, यदि हाम्रो आजको यस कार्यक्रममा मैले शारीरिक रूपमा घोषणा गरेँ र कुनै पनि हाम्रो जनता समाजवादी पार्टीका नेताजीहरू हुनुहुन्छ भने पनि म यहाँबाट घोषणा गर्न चाहन्छु, राम्रो कुरालाई राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्नुपर्छ। ए साथीहरू, पाँच दलका साथीहरूले जुन प्रकार विज्ञप्ति दिनुभयो, म त त्यो दललाई त म त भन्न चाहदिनँ, दलले गरेको होइन, त्यो व्यक्तिगत गरेको, एक दुईजना 5-5 जना भएर त्यो पनि चिया दोकानमा सल्लाह गरेर त्यो अध्यक्ष अध्यक्ष मिलेर साइन गरेको, कुनै पनि ठुलो होइन भन्न चाहन्छु। किनभने म पनि त भूत खेलेर बसेकै मान्छे, थाहा छ नि मलाई पनि हाम्रो मान्छे कस्तो कस्तो भने, म पनि दलको झोले नै हो, के भन्नु तिमी के भनेको, तर राम्रो कुरा त राम्रै भन्ने हो नि। अब जनता स्वतन्त्र हुनुपर्छ है साथी हो। म पनि धेरै वर्षदेखि यता झोला बोकेँ कि थाक्यो, थाक्दैछ। राम्रो कुरामा साथ दिएन भने नि अब दल प्रथाहरू हटेर खत्तम भएर जानेछ, जनता सबल हो। त्यस कारणले आम अटो व्यवसाय साथीहरू, गर्ने साथीहरू, यहाँ रहेका हाम्रो ट्याक्सी बस जति चलाउने साथीहरू, यस विषयमा गम्भीर हुन अनुरोध दिन चाहन्छु। र एउटा चेलीले धरान जस्तो एउटा गरिमामय हर्क साम्पाङ, जसले हामी जस्तो एउटा व्यक्तिले हर्क साम्पाङ जस्तो मान्छेलाई पाएको छौँ, त्यसको लागि हामी गर्व गर्नुपर्ने चाहन्छौँ। अब देश भनेको गफले होइन, नचाहिँदो खालको, नचाहिँदो किसिमको विद्वान अनि नचाहिँदो किसिमको चाहिँ के ठुलो पल्टेर अनि नचाहिँदो किसिमको चिया गफले अनि विद्वान बन्ने काम पातेछ नभास्ने यो प्रकारको कामले हुँदैन। अब यो देश धरानबाट विश्वमा रेकर्ड राखिसकेको छ, श्रमबाट बन्छ यो देश। यो कुरा हामीले बुझ्दैछौँ, किनभने सी जिनपिङ पनि श्रमदाता हुनुहुन्थ्यो, श्रमको पिता हुनुहुन्थ्यो। आज हाम्रो नेपालले हर्क साम्पाङलाई पाएको छ। जय हर्क साम्पाङ भन्न चाहन्छु म। त्यस कारणले म के भन्न चाहन्छु भने साथीहरू, हुन त हामी सही सत्य भने ती सत्य मैले यहाँ आएर भन्न चाहन्छु, मौका आज पाएको छु। त्यस कारण मैले आम मजदुर साथीहरूलाई म के भन्न चाहन्छु र आम हाम्रो जति पनि अहिलेको भाषामा झोले साथीहरू, बुझेर मात्र झोला बोक्नु हो साथीहरू, झोला बोकेर के हुने छैन, जनताको मुक्ति हुने छैन। जनताले गर्न चाहेको कुराहरूमा खुट्टामा लगाम लगाइन्छ। अनि एउटा कुरा, कुनै पनि काम गर्नु खोज्यो भने रिमोटमा त परिचालित हुनुपर्छ, अनि त्यसको जनताले दिएको भोट त रिमोटमा पुग्छ। हेर्नुहोस्, मरिमरि हामीले भोट दिनुपर्छ, अन्तले गएर त्यो ठुलो व्यक्ति बनाएको मान्छे त रिमोटमा चल्छ, बिचरा के गर्ने? अनि त्यस कारणले गर्दाखेरि अबको व्यवस्था चाहिँ साँच्चै नै यो व्यवस्था चाहिँ एक्सचेन्ज गर्नुपर्छ।
एक नम्बर हर्कराज साम्पाङको जय हो। र दोस्रो कुरो राख्न चाहन्छु, जो अहिले विकृति विसङ्गतिको बारेमा प्राय दलले जुन उठाएको प्रवृत्ति छ, उहाँहरूको जति चाहिँ यो सञ्चालक पात्रहरू छन्, तपाईँहरू पात्रहरूलाई चुनौती। मेरो नाम गोविन्द बहादुर श्रेष्ठ। तपाईँहरू जुन ठाउँमा भन्नुहुन्छ, जतिखेर भन्नुहुन्छ, म उपस्थित हुन चाहन्छु, तर एक्लै। धरतीमा कसम मलाई तपाईँहरूलाई आमाले दुध खुवाएको छ र बाउले सु गरेको छ भने के हेर्नुभएको छ तपाईँहरूले? तपाईँको बुढी, तपाईँको बहिनी, तपाईँको छोरी, तपाईँको भाइ भतिजनीहरू छन् कि छैनन्? यो धरानलाई के देखेको छ? यो धरानमा आउने के चाहिँ यहाँ धरानमा बसोबास गर्ने मात्रै र सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ धरानवासीहरूलाई मेरो पहिलो प्राथमिकता हृदयगत म नमस्कार गर्न चाहन्छु। आदरणीय व्यापारी वर्ग र हाम्रा चाहिँ मजदुर वर्गहरू, किसान वर्गहरू सबैलाई हेर्नुहोस्, अब यहाँ यस्तो छ, पहिलो शर्त भनेको धरानका मेयर साहेब हर्क साम्पाङको न्युले गर्दाखेरि तिमीहरू जस्तो गद्दारी, तिमीहरू जस्तो देशद्रोही, तिमीहरू जस्तो भ्रष्टाचारी यहाँ अब यो हर्कराज साम्पाङले कुनै हालतले पनि यसलाई पाखा लाउन सकिएन भनेर तपाईँहरू एउटा आफ्नो पात्राहरूलाई बोकेको कुकुरले मृग मार्ने तपाईँहरूको हल्कमबाजी होइन। धरतीमा कसम तिमीहरूको दाल गल्नेवाला छैन। अब तपाईँहरू भने जस्ता हरामीलाई नि घर घर अब हामी आउनेछौँ। र यति मात्रै नभनेर अब केन्द्रपट्टि जानेछु। जो यस विषयमा हाम्रो धरानका मेयर साहेबले चाहिँ नि हाम्रो केन्द्रीय चाहिँ नि हाम्रो चाहिँ नि उप प्रधानमन्त्री गृहमन्त्री बनाउँदा यी झोले पार्टीको नाम मात्रै छ। अब उहाँबाट निर्देशन आउँछ यहाँ न यो जिल्लामा जिल्लाको सिट हो, तपाईँ सावधानी होसियारी बस्नु। तपाईँ जस्तो पक्षपाती, तपाईँ जस्तो भ्रष्टाचारी, तपाईँ जस्तो लान्छना लाउने, तपाईँले जसरी चाहिँ यो विकृति विसङ्गति फैलाउने जो छ नि अभिव्यक्तिका पात्राहरू छन्, ती पात्राहरूलाई जसरी तपाईँले लुकाएर राख्नु भएको छ, छिटो छरितो तपाईँले यहाँ निकाल्नु पर्यो। के सोच्नु भएको छ? तपाईँको बुढी छैन, तपाईँको छोरी छैन, तपाईँको भतिजीहरू छैनन्, के हो? तपाईँको इमान छैन, बरु नाङ्गै हिँड्नुहोस्, नत्र भने यसको सत्यको तथ्य दुधको दुध पानीको पानी तपाईँ गर्ने कि नगर्ने? तपाईँ सिद्धि भयो भन्दैमा तपाईँले जे गर्दा नि हुने, तपाईँको हालीमाली तपाईँको बाउको फिर्ता हो यो धरती। के खानुभयो? अरू तपाईँहरू पाँच पार्टीहरू भन्नुहुन्छ यहाँ तपाईँहरूले विज्ञप्ति फाल्नु, प्लिज तपाईँहरू फिल्ममा आउनुहोस्। अब तपाईँहरूले नि यो जसरी चाहिँ यहाँ धरानका चेली मात्रै नभएर नेपाल अधिराज्यको तपाईँको बुढी छोरी मात्रै नभएर देश विदेश तपाईँहरूले चाहिँ प्रचार गरिसकेको यस्तो सही सवालको जवाब यदि नदिए तपाईँहरू 5 पार्टीदेखि 50 पार्टी होस्, तपाईँहरूलाई यस्तो सवालको जवाब हामी लिएर छोड्नेछौँ, तपाईँहरूले दिनुपर्छ। तपाईँहरूलाई अब 2 दिन 3 दिनमा छ भने हामी माफी पनि दिनेछौँ, तर अब माफीले चल्दैन। तपाईँहरूलाई सजायको भागीदारी।
हुनुपर्छ। तपाईँहरू सजायको भागीदार मेलको त्यसमा जरिमाना कति हो? यदि राज्य सरकार हो भने राज्य सरकारलाई भन्छु, राज्य सरकार तपाईँहरूको भारीकुटी होइन, तपाईँहरूको मात्रै यो मुलुक होइन। र अहिले जुन बदलिँदैछ, जुन सरकार हुनुहुन्छ त्यो सरकार पनि सही आफ्नो इमान्दारितामा 3 करोड जनताको सर्वनाश गर्ने जुन प्रवृत्ति तपाईँहरूको चाहिँ जुन छ नि, यो भरौटे उखौटे लुगाउटे, यस्तोलाई चाहिँ फिल्ममा नउतार्नुहोस्। धरानमा के देख्नुभयो? धरानमा अहिले जति तपाईँहरूले चाहिँ 2006 सालदेखि 2081 79को अन्तरालमा छेदछेद पारिसकेको चाहिँ एउटा किराँतीको छोरा आएर तपाईँहरू कुनै मैकालाई यो जन्मिने छैन, जन्मेको पनि छैन। के देख्नुभयो? हर्कराजलाई हर्कराज राज साम्पाङले के खाइरहेछ तपाईँहरूको? तपाईँहरू व्यापारी यहाँका स्थानीय सबैलाई मेरो चुनौती, हाम्रो चुनौती, तपाईँहरू आफ्नो ठाउँबाट उठ्नुपर्छ। सत्यलाई सत्य, इमान्दारलाई इमान्दार, कालोलाई कालो, सेतोलाई सेतो तपाईँहरू भन्नु सक्दैन भने के हामी बस्छौँ? तराजुमा जसरी छ नि तौलाइमा ठगिन्छ नि, त्यस्तै पारिकाले यसरी चल्दैन। यसरी चलियो भने भोलि तपाईँ हाम्रो छोराछोरी के क्याम्पसमा पढ्नु नपाउनु। र विद्यार्थी वर्गहरूलाई म यहीँदेखि भन्न चाहन्छु, तपाईँहरू अब फिल्डमा उत्र्नु पर्यो, चेली हो। हेर्नुहोस्, यदि तपाईँ हामी फिल्डमा उत्र्यौँ भने यो सिटिओ साहेब, मैले सुनेको छु सिटिओ साहेब, ए जनताको जित हुन्छ अरे, के घन्टाको जनताको जित? ती जनताले कुन ठाउँमा लाँदैछ? के काँडामा लाँदैछ कि गहिरोमा लाँदैछ कि खाल्टीमा लाँदैछ कि सत्य तथ्य छुट्याउनु नसक्ने तपाईँ के को सिटिओ? तपाईँ चाहिँ एउटा आफ्नो घरको परिवारको सदस्य पनि सुहाउँदैन। यदि तपाईँ गर्ने र सत्यता चाहिँ गर्ने, दुधको दुध पानी पानी यदि गर्ने हो भने तपाईँले यहाँ आएर छिटो छरितो त्यो चाहिँ नि जो छ तपाईँहरूले जुन पात्र पठाउनु भएको छ नि, यी पात्र हरामीलाई अब माफीले हुँदैन, सजायको भागीदार हुने कि नहुने, तपाईँको छोरीलाई सुतो ल्याएर, तपाईँको स्वास्नीलाई सुतो ल्याएर यी अलिकति बुझ्ने कि नबुझ्ने? के धरानमा यही किराँतीहरू मात्रै छन्? मैले सुन्ने गरेको छु यहाँ काठमाडौँको मिडियाहरूले, ए धरान एक नम्बर क्षेत्र त किराँतीहरूको, तिम्रो बाउको यहाँ किराँतीहरू मात्रै छन्? सयौँ थुङ्गा फुल फुल्ने भन्ने, सयौँ थुङ्गा चाहिँ फुल माला गाँसेर लाउने भन्ने, यही हो तरिका। छेद बिछेद पार्ने, कहाँ अरे मोर्चा, कहाँ अरे बाहुन, कहाँ अरे नेवार, कहाँ अरे के, को हो यो छुट्याउने? तिमीहरू जस्ता गद्दारी होइन। र पाउँदालाई यहाँ चुनौती, यो चुनौती यो गोविन्दको सोध्नु। मैले अघि भनिसकेको छु, म एक्लै आउँछु, धरतीमा आकाश तिमीहरूसँग डराएर हिँड्दैन। तर अब तिमीहरूलाई नि यदि सही सलामत यदि गएन भने तिमीहरूको जे भन्यो त्यही सही। खुकुरी भने खुकुरीको जवाब, डन्ठी डन्ठीको जवाब, सवाल सवालको जवाब, राजनीति राजनीतिको जवाब। यदि होइन भने तुरन्त तपाईँहरूले हर्कराज साम्पाङसँग जुन चाहिँ अभिव्यक्ति त्यो जुन अन्य अत्याचारको यसरी प्रचार गर्नु के हो, राम्रो हो? सोध्नु तपाईँहरू अझै हृदयमा मननन गर्नु। तपाईँको मैले अघि भने, अझै पनि भन्छु, छोरी छन् मेरो, बुढी छन्, उनीहरूले नि त्यही सिक्लान्। मेरो पनि विद्यार्थी छोरीहरू भतिजीहरू पढ्न जान्छन्, उनीहरूलाई पनि यो लान्छन्, लान्छन् मात्रै नै लागिसक्यो। के चाहिँ तपाईँहरू चाहिँ ठुल्ठुलो हेरेर अहिले उठाएर तपाईँहरूको पात्र पठाउनुहुन्छ, घन्टा पठाउनुहुन्छ पात्र, उनीहरू अब भइसक्यो। तपाईँहरू 5 जना को पार्टी त के 10 जनाहरू तपाईँ तुरन्त मिलाउनु पर्छ। यदि मिलाइएन भने सुन्नुहोस्, मलाई चिनिराख्नुहोस्, घर घर गएर पाटो छाडेको छ तपाईँहरूलाई, सियो खोजे जस्तो गरेर हामी र सिधै साथ तपाईँको सही तरिकाले चाहिँ तपाईँको कुर्सी सम्हाल्नुपर्छ भने सही मुताबिकले इमान्दारी साथ सम्हाल्नुहोस्। कालोलाई सेतो मिसाउने प्रयत्न गरिरहनु भएको छ, खबरदार नमिसाउनु होला। र सेतोलाई कालो र कालोलाई सेतो नगरौँ। तपाईँ हामी कुनै अचम्म मऱ्यो भने तपाईँ हामी मरेर जानेछौँ। र तपाईँ हामी गाउँ समाज देश समाज उन्नति प्रगति विकास गर्ने यदि आएको भने तपाईँ चाहिँ छोरी चेलीबेटीलाई यस्तो भाँडाकुटी खेलेर रन्डी वेश्या बनाएर यौन धन्दा भनेर यस्तो विकृति विसङ्गति नगर्छ। हरामी हो। अरू 5 अरू हरामीलाई म यो भन्न चाहन्छु के हर्कराज साम्पाङलाई तिमीहरू खान्छौ 20वटा वार्डको अध्यक्षज्यूलाई म यहाँबाट च्यालेन्ज पनि र चुनौती पनि। जसरी तपाईँ जुन पाठशाला चेस खेल्नुहुन्छ नि, यो बुढोले त तपाईँहरूलाई खेलाइ खेलाइ चलाइ चलाइ हिँडिसके। तपाईँहरू त नाथे एउटा मुला वार्डको चाहिँ नि अध्यक्ष हुँ भन्दा काना के पायो? अध्यक्ष हुन सही सलामतमा इमान्दारीमा हुन्न। के भएको यो? के खाइँदैछ तिमीहरूको बाउको? के खाइदिएछ हर्कले? यदि हर्कलाई 10 मास गर्न आएको होइन, छोडेर मात्रै त के सवाल पनि पुग्न सक्दैन।
अब हर्क साम्पाङलाई माथि पठाउने भनेका थियौँ, तर अबको 5 वर्ष पनि यहीँ राख्छौँ र तिमीहरूको जरादेखि उखालेर फाल्ने हामी स्वतन्त्र नागरिक समाज पुरै अल हाम्रो धरानका वासीहरू लागि पर्नुपर्ने हुन्छ।
आज एकजना पात्र जसले आफूलाई पत्रकार हुँ भन्दै धरानको नाम बदनाम गराउनुको पछाडि परेको छ, जसले पहाडबाट धरानमा पढ्नका लागि आउनुभएका विद्यार्थी छात्राहरूमाथि एउटा गम्भीर आरोप लगाउनु भएको छ। यहाँहरू सबै यहाँ उपस्थित धरान नगरवासीहरू सबैलाई यो जानकारी नै होला, थाहा नै होला। यस्तो एउटा संवेदनशील विषयमा आरोप लगाउनु भएको छ। के साँच्चै धरान नगरका छात्राहरूको चाहिँ यौन धन्दा, पार्ट टाइम जब चाहिँ यौन धन्दा नै हो त? म प्रश्न गर्न चाहन्छु। पहाडबाट आउनुभएका विद्यार्थीहरूको चरित्र हत्याका साथसाथै अभिभावक तथा हाम्रा अभिभावक तथा धरान नगरलाई नै आम जनताले हेर्ने दृष्टिकोणमा जुन प्रश्न चिन्ह खडा गर्नुभएको छ उहाँले, यसमा म गम्भीर भएर एकचोटि ध्यान आकर्षण गराउन चाहन्छु। आज यस प्रकारका अभिव्यक्तिले यदि कसैको इज्जतमा ठेस पुर्याएको छ भने के तपाईहरू चुप लागेर बस्नुहुन्छ? तपाई हामीले यसलाई सशक्त रूपमा प्रतिवाद गर्नु जरुरी छ कि छैन? आरोप लगाउनेलाई हिसाब किताब खोजेर सत्य उजागर गर्नु जरुरी छ कि छैन? नत्र यस्तो अराजक तत्त्वले धरानलाई व्यथिति र अन्धकारतिर लैजानेछ र भोलि गएर एउटा द्वन्द्व सृजना गर्नेछ। यसको जिम्मेवार को हुनेछ? यदि त्यसैले म एकपटक फेरि भन्छु, अराजकता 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 गर्ने छुट कसैलाई छैन। चाहे त्यो एउटा व्यक्ति होस्, चाहे त्यो कुनै पदमा बसेको एउटा पदाधिकारी होस्, कुनै नेता होस् या त कुनै कसैलाई पनि छोडिँदैन। धराने जनताले कसैलाई बाँकी राख्छ? यदि यस्तो स्थिति, यस्तो अराजकता फैलाउँछ भने कसैलाई पनि छोडिने छैन। होसियार। त्यसैले म फेरि पनि भन्न चाहन्छु, यदि यो देशमा विधिको शासन छ, यदि यो देशमा विधिको शासन छ भने असल नागरिकको कर्तव्य र जिम्मेवारी बोध गर्नु हामी सबैको दायित्व हो। जसले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भने, जसले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भने भोलिको दिनमा कस्तो स्थिति सिर्जना हुन्छ यो हामी कल्पना गर्न सक्दैनौँ। यो हाम्रो कल्पनाको दायराभन्दा बाहिर छ। भोलिको स्थिति के होला? त्यसैले एउटा अराजक व्यक्तिले समस्त मजदुर दाजुभाइको अपमान गरेको छ, समस्त मजदुर दाजुभाइहरूको अपमान गरेको छ, खाडी मुलुकका दाजुभाइहरूको अपमान गरेको छ, खाडी मुलुकमा बस्नुभएका दाजुभाइहरूको अपमान गर्नुभएको छ। जुन चाहिँ खाडी मुलुकमा बस्नुभएका दाजुभाइहरूले पठाउनु भएको रेमिटेन्सले आज मुलुकको अर्थतन्त्र थामेको छ। यो पनि म एकपटक उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरूलाई एकचोटि सम्झाउन चाहन्छु, जुन चाहिँ पद र निकायमा बसेर आज ठुला ठुला गफ चुट्दै हुनुहुन्छ र एउटा विकृतिलाई चाहिँ जोगाउनुको पिछा पर्नु भएको छ। त्यसैले एकपटक फेरि भन्दैछु, यो एउटा सम्पूर्ण नेपाली महिलाहरूको मात्रै कुरा होइन, सम्पूर्ण नेपाली मात्रको कुरा होइन, नेपाली महिलाको मात्र कुरा होइन। यहाँ जानी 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 हिंसालाई आमन्त्रण गरिरहेको अभिव्यक्ति देखियो। बारम्बार बारम्बार चेतावनीको बावजुद पनि हिंसालाई आमन्त्रण गरेको देखियो।
यहाँ कुरा एक महिलाको मात्र छैन, धरानका महिला मात्र नभएर सम्पूर्ण देश विदेशमा रहनुभएका महिला दिदी बहिनीहरू, दाजुभाइहरू आक्रोशित छन्, आज आक्रोशित छन्। यसलाई भोलि गएर सामान्य रूपमा लिँदा एउटा भयावह स्थिति सृजना हुन सक्छ, सक्छ कि सक्दैन? यसको जिम्मेवारी कसले लिने त? यसको जिम्मेवारी प्रशासनले लिनुपर्छ, प्रशासनले लिनुपर्छ। गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, गृह प्रशासनले लिनुपर्छ कि पर्दैन? किन चुप लागेर बसिरहेको छ? एकचोटि उहाँलाई प्रश्न गर्न चाहन्छु, किनभने यो अराजकता फैलाउनको लागि चाहिँ यहाँ पुरा प्रशासन नै पछि परेको देखियो, हो कि होइन? गृह प्रशासन, गृहमन्त्रीज्यू नै यहाँ पछि पर्नु भएको देखियो। होसियार, होसियार भन्न चाहन्छु म। त्यसैले म आज यो भेला मार्फत नै हाम्रो चितवनका दिदी बहिनीहरूलाई पनि म भन्न चाहन्छु यसै भेला मार्फत, अब होसियार हुनुहोस् है, अब होसियार हुनुहोस्। आज हजुरहरूको क्षेत्रबाट प्रतिनिधित्व गरेर राज्य सत्तामा पुगेका एक व्यक्ति, जसले हामी सरकारमा गयौँ भने 100 दिनमा देशमा परिवर्तन ल्याउनेछौँ, 100 दिनमा, सुन्नुहोस् है, 100 दिनमा देशमा परिवर्तन ल्याउनेछौँ भन्ने मान्छेले परिवर्तन ल्याएको यही हो, यही हो, यही हो। त्यसैले भन्ने मान्छेले परिवर्तन ल्याएको यही हो। यस्तो एउटा अराजक तत्त्वलाई साथ दिएर करोडौँ नारीहरूको आवाजलाई व्यवस्था गर्ने सिडिओ प्रशासन, सिडिओ निकायलाई संरक्षणको लागि आदेश दिनेलाई आगामी दिनमा, आगामी 84मा चितवनका वासीहरूले भोट दिने कि नदिने, समग्र नेपालीले भोट दिने कि नदिने हो। साथै यो पनि भन्न चाहे, हाम्रो महिला दिदी बहिनीहरूले आफ्नो चरित्र हत्याको विषयमा प्रश्न उठाएर न्यायको लागि आवाज उठाइरहनु भएको उसमा तपाईँ न्यायको लागि आवाज उठाइरहँदाखेरि हाम्रा राजनैतिक दलहरूले विज्ञप्ति जारी गर्नु हाम्रो विरुद्ध कतिको जायज छ? विज्ञप्ति जारी गर्नु जरुरी छ। त्यसैले सम्पूर्ण धरानका नगरवासीहरूलाई जुन हामीलाई यसरी यसलाई नियन्त्रणमा लिएर कारबाही गर्नु पर्यो, यसरी समाजमा अराजकता फैलाउने एकलाई एउटा अराजक तत्त्वलाई नियन्त्रणमा लिएर कारबाही गर्नु पर्यो भनेर कुनै एउटा राजनीतिक दलको पात्रले प्रतिनिधित्व गरेर बोलेको सुन्नु भएको छ? हो, म फेरि भन्न चाहे, अब होसियार, यसको हरेक हिसाब किताब राजनीतिक दललाई पनि यहाँबाट म चुनौती दिन चाहन्छु, यसको हिसाब किताब धरानेले राखेको छ कि छैन? यसको हरेकको हिसाब किताब अब आउने 84मा ब्याज सहित फिर्ता दिनुपर्छ कि पर्दैन? त्यसैले म भन्न चाहन्छु, साथै यो पनि भन्न चाहे अन्त्यमा यो भेला मार्फत म हाम्रो गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, यस विषयलाई सामान्य रूपमा लिएर लिने भुल कहिले पनि नगर्नुहोला। यस विषयवस्तुलाई सामान्य रूपमा लिने भुल कहिल्यै नगर्नुहोला। यो मेरो मात्र आवाज होइन, यो मेरो मात्र आवाज होइन, यो सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीको आवाज बोलिरहेको छु म। त्यसैले यसलाई कमजोर नठान्नुहोला, यसलाई कमजोर नठान्नुहोला। छिटोभन्दा छिटो त्यो अराजक तत्त्वलाई सार्वजनिक गरेर समाजमा शान्ति सुव्यवस्थाको प्रत्याभूति हामीलाई दिनुहोला। नभए खबरदार, जनताले अब यसको फैसला गर्नेछ।
हो कि होइन? जनताले अब यसको फैसला गर्नेछ र त्यो अराजक तत्त्वलाई जनताको अदालतमा कठघरामा खडा गराउनु पनि हामी पछि हट्ने छैनौँ।